बुवाले आफै आफ्नो कान्छो छोरालाई चाहिँ प्रहरी कहाँ जिम्मा लगाउनु भएको छ। यसरी चाहिँ अपराधीलाई लगिँदैछ, जसले चाहिँ आफ्नो भाउजूको विवश हत्या गर्यो। तपाईँकै छोरा अन्तत हत्यारा निस्क्यो भनौँ न। यो कतिखेर जानकारी पाउनुभयो, कसरी शङ्का पाउनुभयो?
यो अब मैले सोधेँ राम्रोसँग, अब माइती पक्षबाट पनि तमाथि शङ्का आएछ, प्रशासनबाट पनि आएछ।
हजुर।
अब मैले आफै पनि यसो अब यो भएको घटनाको बारेमा बुझ्दाखेरि जस्तो किसिमको घटना घट्यो, मैले एकान्त यस्तो सोधेँ, हामी दिदीहरू पनि थिए, सबै थिए, मैले भने तैँले सत्य तथ्य कुरा भन्नुपर्छ, तेरो कारणले गर्दाखेरि हामी त्यसै दुःखी पनि छौँ होइन, तैँले यो घटना घटाएको छैन भने ठिक छ, पिटे पनि मारे पनि तैँले जो हो सत्य तथ्य भन्नुपर्छ, आखिर एउटा म बाबु हुने सबैलाई तनाव किन गर्ने भनेर भन्दाखेरि गरेको भन्नु।
अब हेर्नुहोस् त, यो घटनाले गर्दाखेरि सारा समाज नै सशङ्कित भएको छ। यो समाजलाई कसरी सन्तुलित बनाउने अब?
समाजलाई अब त्यो यस्तो हो, अब त्यसले गर्यो होइन, जो दोषी छ उसले अब आफ्नो सजाय भोग्छ। अब मैले यस्तो अब छोरा भए पनि अब यस्तो गर भनेर भनेको त छैन होइन, मैले त राम्रै बाटोमा लगाएको छु, राम्रै होला भन्ने सोच हो। अब यो समाजमा आएर बसे पनि अब मैले त यस्तो घटना गरेस् भनेर छोरालाई भनेको पनि छैन होइन।
हजुरले नै खबर गर्नुभयो सर?
तपाईँले नै प्रहरीलाई खबर गर्नुभयो कि के?
मैले आफै गरेँ, मैले त्यसलाई सोधेँ, सोधिसकेपछि त्यसले तथ्य बताइसकेपछि मैले प्रहरीलाई फोन गर्नुपर्छ भनेर मैले सुन त्यसले मैले भने तैँले यो घटना त घटाइ सुन कहाँ हालिस् भन्दाखेरि मैले त्यहाँ राखेको छु भनेर गएर त्यसले लिएर
आफै? यो सुन कहाँ भेट्यो? आफै लिएर आउनुभयो, तपाईँको छोराले आफै लिएर आउनुभयो।
आफै लिएर आयो
जस्तो हामी अघि मात्रै रिपोर्टिङ गरेर गइसकेका थियौँ, लगभग करिब पनि 1 घन्टाको फरकमा स्वीकारे, छोराले नै मारेको भनेर स्वीकारे भन्ने खबर आयो। उहाँले चाहिँ तपाईँलाई नै भन्नुभयो, जानकारी दिनुभयो है, तपाईँलाई नै जानकारी दिनुभयो।
भन्यो। मैले सोधेँ, सबै दिदीहरू पनि हुनुहुन्थ्यो, सबै थियौँ हामी, सोद्धाखेरि हो भन्यो। भनिसकेपछि मैले अब दोषी त उम्किनु भएन नि छोरा भयो।
हजुर यस्तो महान बुवा हुनुहुन्छ होइन?
जस्तो सुन्नु न, जस्तो अर्को शङ्काको विषय यहाँनिर के छ भन्दाखेरि एक्लै व्यक्तिले एउटा मरेको लासलाई यहाँसम्म कसरी ल्याइ पुगायो, 20-20 मिटर बाहिर कसरी ल्याइ पुगायो भन्ने छ।
उसले त अहिले प्रशासनसँग पनि सोध्नुभयो, प्रशासनलाई उसले सोद्धाखेरि उहाँ सही सरले मैले एक्लै गरेको घटना यो, अब यहाँ राखेँ, उ गरेँ, त्यसमा बनाएँ, अनि गहना निकालेँ, अनि यसरी लगेर त्यहाँ फालेँ। त्यहाँ पाइला कसको हो भन्दाखेरि अब मेरो हो, मेरो नै भाउजूको भने। अनि एक्लै कसरी फालिस् भन्दा भाउजूको पाइला हो, त्यहाँ ठ्याक्कै फालेँ भनेर भनिसकेको।
दर्शकबिन भनिन्छ नि अपराधी लुक्न सक्छ तर अपराध कहिल्यै पनि लुक्न सक्दैन। हेर्नुहोस् त, अन्तत आफ्नै देवरले भाउजूलाई मारिसके पश्चात अन्तत आफैले उनले स्वीकारेका छन्। यति बेला यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 स्थित कैलाशपुरका स्थानीय यतिसम्म सशङ्कित हुनुभएको छ। धेरैजना स्थानीयहरूको यहाँ उपस्थिति छ यति बेला यो घटनालाई लिएर, र प्रहरी पनि आइसकेको छ। अन्तत अपराधी फेला परिसके पश्चात यहाँ स्थानीयहरूको बाक्लो उपस्थिति छ। उहाँहरूमा शङ्का हुनु वास्तविक हो। भोलि हामीमाथि पनि यो घटना नदोहोरिएला भन्न सकिन्न भन्ने धेरैको जिज्ञासा छ। हामी धेरैजनासँग आज यो विषयमा संवाद गर्नेछौँ।